नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम आविष्ट अनि गन्तव्य हो। तपाईले भारतीय नागरिकहरूले नेपाली नागरिकता लिएको समाचारहरू बेला बेलामा सुन्नु भएको होला। नेपालको नागरिकता लिने भारतीयहरूको ठुलै जमात छ। भारतीयहरू मोटो रकम खर्चेर नेपालमा नक्कली बाबुआमा खडा गरेर सेटिङमा नेपालको नागरिकता लिँदै आएका छन्। अनि भारतीयलाई नेपाली नागरिकता दिलाउन यहाँ आमा बुवा बनिदिने, नक्कली कागजपत्र बनाउने, ओडाका जनप्रतिनिधिदेखि जिल्ला प्रशासन कार्यालयसम्म सेटिङ मिलाउने र उनीहरूले भने अनुसारको काम गर्ने कर्मचारीहरू छन्। यस्तैमा भारतको दार्जिलिङ कालिम्पोङकी रजनी राईले पनि नेपालमा नक्कली आमा खडा गरेर जन्मदर्ता मात्रै बनाइनन्, जन्मदर्ता बनाएको 10 दिनमै नेपाली नागरिकता नै लिइन्। उनलाई नेपालको नागरिकता बनाइदिन नेपालमै एक महिला नक्कली आमा बनिन्। केही समाजका व्यक्तिले सरजमिन मुचुल्कामा हस्ताक्षर गरे अनि सेटिङमा नागरिकता हात पर्यो। आखिर के छ त दार्जिलिङकी रजनी राईलाई दिएको नेपाली नागरिकताको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपाली नागरिकता लिने भारतीयहरू बढ्दो। दार्जिलिङकी महिलाले पाइन् नेपाली नागरिकता। किर्ते नेपाली अभिभावक खडा गरेको पुष्टि। बेला बेलामा तपाईले भारतीय नागरिकले नेपाली नागरिकता लिएको प्रसंग सुन्नुभएको होला। नेपाली नागरिकता लिने भारतीयहरूको बेला बेलामा पर्दाफाश हुँदै आएको छ। यसरी नेपाली नागरिकता लिन दिन मोटो रकमको चलखेल हुन्छ भने जनप्रतिनिधि र ओडा र जिल्ला प्रशासन कार्यालयसम्म सेटिङ हुन्छ र भारतीयलाई नागरिकता दिन प्रमाण नपुगेका कागज मिलाउन बीचमा बसेर सेटिङ गर्नेले अनेकौं दाउपेच रच्दै राज्यको आँखामा छारो हाल्ने काम गर्छन्। यसरी फेरि एकपटक भारतीय नागरिकले नेपाली नागरिकता लिएको खुलासा भएको छ। नेपाली नागरिकको परिचय खुल्ने नागरिकता वितरणमा हुने अवैध धन्दामा नक्कली आमा बुवा बन्ने र विदेशीलाई नागरिकता दिने घटना नेपालका लागि नयाँ भने होइन। खुल्ला सिमानाका कारण यस्ता घटना नेपालमा समय समयमा बल्झिरहन्छ। यस्तै घटना अहिले बारा स्थित निजगढ नगरपालिकामा देखिएको छ। नक्कली अभिभावक खडा भई भारतीय नागरिकलाई खुल्लमखुल्ला नेपाली नागरिकता दिएको खुलासा भएको छ। नेपाली भाषी भारतीय नागरिक रजनी गोले भनिने रजनी राईले गत असार 1 गते बारा जिल्लाको इलाका प्रशासन कार्यालय सिमराबाट 33-2-79-00513 नम्बरको नेपाली नागरिकताको सक्कली प्रमाणपत्र लिइन्। भारतीय नागरिक राईले स्थानीयको मिलेमतोमा ओडा कार्यालय तथा जनप्रतिनिधिलाई समेत छक्क्याउँदै नेपाली नागरिकता लिएको खुलासा भएको छ। अचम्म त के छ भने भारतीय नागरिक रजनीलाई नागरिकता दिलाउन निजगढ नगरपालिका वडा नम्बर 12 रामथली बस्ने जिरामाया गोले नक्कली अभिभावक खडा भएकी थिइन्। उनै जिरामाया गोले सूचक रही भारतको दार्जिलिङ कालिम्पोङकी गोरुबथाकी रजनीलाई किर्ते जालसाजी गरी जन्मदर्ता बनाइदिएको समेत खुलेको ओडा कार्यालयले जनाएको छ।
खासमा यो घटना दर्ताको सन्दर्भमा हामीले यो जन्म भएको 35 दिनभित्र आएपछि चाहिँ हामीले गरेर नै दिने हो र बढी उमेर भइसकेका जस्तै अब 10 साल, 12 साल, 18 साल भइसकेका उमेरका व्यक्तिहरू जन्मदर्ताको लागि आएपछि हामीले प्रक्रियागत रूपमा जानुपर्ने हुन्छ। त्यो प्रक्रिया अपनाई हामीले स्थलगत सरजमिन मुचुल्काबाट जन्मदर्ता गर्ने गरेका छौँ। त्यस स्थलगत सरजमिन मुचुल्कामा लाभग्राही जुन लाभग्राहीको वरपरका 5 जना साक्षी हामीले राख्छौँ। त्यसमा स्थलगत सरजमिन मुचुल्कामा एकजना चाहिँ वडा सदस्यलाई रोबरमा राखेर हामीले जन्मदर्ता गर्ने गरेका छौँ।
रजनीले नागरिकता लिएको खुलासा भएसँगै सो नम्बरको नागरिकता रद्द गर्न ओडा कार्यालयले सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ भने सो कार्यमा संलग्न गिरोहको खोजी गर्न प्रहरी प्रशासन लागि परेको जनाइएको छ।
तर यहाँ रोचक त के छ भने रजनीले जन्मदर्ता बनाएको 10 दिन नभई नागरिकता बनाउन पहल थालेकी थिइन्। अर्थात् जन्मदर्ता बनाएको 10 दिनमा असार 1 गते जिरामाया स्वयं इलाका प्रशासन कार्यालय सिमरामा उपस्थित भई रजनीको आमा बनेर रजनीको नागरिकता निकालिदिएको ओडा कार्यालयले जनाएको छ।
नेपाली नागरिकता जुन भारतीय नागरिकलाई दिएको भन्ने जुन विषयको कुरो छ, यो जेठ 24 गतेको कुरा हो। म निजगढ नगरपालिकाको काम विशेषले बाटोमा जाँदै गर्ने सन्दर्भमा अचानक जिरामाया गोलेले फोन गरी छोरीको नागरिकता बनाउनु पर्ने थियो भनेर भनिसकेपछि आउनुहोस् भने र बाटोमै हतार हतारको भएको बेलामा उहाँलाई वेट गरी उहाँ आउनुभयो। आउनुभए पश्चात मैले उहाँलाई चाहिँ चिने जानेको र विश्वासको आधारमा यो काम जुन नागरिकताको सिफारिस गरेँ, जुन हतारको प्रक्रियामा थियो, यो उहाँबाट चाहिँ यस्तो किसिमको जुन चिने जानेको मान्छे उहाँबाट यस्तो किसिमको काम हुन्छ भन्ने मैले एउटा परिकल्पना पनि गरेको थिएन। जुन जस एक महिना पश्चात गाउँमा केही हल्ला सुन्यो, किर्ते गरी नागरिकता छोरी बनाई, किर्ते छोरी बनाई चाहिँ नागरिकता बनाएको भन्ने हल्ला सुनिसकेपछि साउन 1 गते मैले इलाका प्रहरी प्रशासन कार्यालय सिमराको लागि चाहिँ निजलाई यो निजको यो नागरिकता बदर गरी निज किर्ते बाबुआमा सहित निजहरूलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ मैले निवेदन गरेको छु।
भारत दार्जिलिङ कालिम्पोङकी नागरिक रजनीलाई नागरिकता दिलाउन सोही ओडाका स्थानीय सूर्यबहादुर लुङ्गबा, सीताराम थोकर, नरेन्द्र थोकर, आइतेसिंह मोक्तान, बुद्धिमाया मोक्तान साक्षी बसेका थिए। उनीहरूले नै साक्षी बसी कागजात तयार गरी आवश्यक प्रक्रिया अघि बढाएका थिए। उनीहरू इलाका प्रहरी कार्यालय निजगढ मातहतको रतनपुर अस्थायी प्रहरी चौकीमा भेला भई चौकीका इन्चार्ज एवं प्रहरी सहायक निरीक्षक धनिकलाल ठाकुर र प्रहरी हवलदार समीर कछडिया तथा ओडा अध्यक्ष ज्ञानबहादुर गोलेले समेत सरजमिन मुचुल्कामा हस्ताक्षर गरेको इलाका प्रशासन कार्यालय सिमराले जनाएको छ।
हामीले चाहिँ इलाका प्रहरी कार्यालय निजगढलाई नै पत्राचार गरेका हौँ। त्यो इलाका प्रहरी कार्यालयले उसको आफ्नो इकाइ कार्यालयमा पठाएको देखिन्छ र इकाइ कार्यालयले हामीलाई सोझै त्यो चाहिँ सरजमिन मुचुल्का गरेर पठाएको छ। हामी कहाँबाट चाहिँ यही गएको असार 1 गते चाहिँ त्यो नागरिकता जारी भएको देखिन्छ र चाहिँ निजको आमा जुन जिरामाया गोले आफैले आएर शनाखत गरेर यो मेरी छोरी हो, चाहिँ यसको नागरिकता बनाउन बाँकी छ भनेर चाहिँ उसले शनाखत गराई नागरिकता लिएर गएको हो।
रजनीलाई भारतबाट राहदानी बनाउन समस्या भएपछि किर्ते नेपाली अभिभावक खडा गरी नेपाली नागरिकता र राहदानी बनाई अमेरिका जाने तयारी गरिरहेको गोप्य स्रोतले जनाएको छ। तर जिरामायाले भने आफूले रजनीलाई यसअघि नचिनेको र काठमाडौँ बस्ने एक महिलाले आफूसँग सम्पर्क गराएपछि आफूले पनि नागरिकता बनाइदिएको फोन सम्पर्कमा बताएकी छिन्। जिरामायाले पैसाका लागि यो काम गरेको दावी गरेकी छिन्।
त्यो रजनी राई भन्ने मान्छे सधैँ तपाईँको छोरी हो त?
हजुर। होइन होइन त, अब
कहाँको मान्छे हो, चिन्नुहुन्छ?
मैले चिनेन कि सर। मसँग एक के अरे त्यो नागरिकता बनाउने सम्म मसँग के अरे मसँग भन्नाले मेरो घरमा चाहिँ होइन, ऊ के अरे मोटीले राखेको हो बाहिरतिर,
मोटी भनेको को हो? कहाँको मान्छे हो?
झापकै हो त्यो मान्छे पनि केटाकै रहेछ।
के नाम हो त्यो मान्छेको?
नाम थाहा छैन सर, मैले नाम थाहा भएन। अनि त्यसले देखाएको, त्यसले पनि राखेको हो।
कसरी चिन्नुभयो त त्यसलाई भनेर सोधेन वडा अध्यक्षले, सचिवले?
सोध्नु भयो, सोध्ने त अब यत्रोसम्म किन उ गर्यो भनेर भन्यो। अब मैले मान्छेले जे जे भन्यो त्यो त्यो भनिदियो सर, अब के भन्नु त।
ए, अनि कति पैसा दियो तपाईँलाई?
मलाई पैसाको कुरा मलाई नभन्नु, त्यसले खर्च 50,000 लिएको हो, अनि 50,000 पैसा लिएर आएको हो। मलाई त्यो थाहा भएन, हिँड्ने भएर कि अब गरेर अब त्यसले पछि चाहिँ मलाई 10,000 दिएको हो। झुटो कुरो केलाई बोल्नु होइन।
अनि त्यो वडा सचिवलाई, वडा अध्यक्षलाई कति पैसा दियो?
कसैले एकै पैसा दिएन हो सर त्यो त त्यस्तो। अनि मेरै छोरी भनेर अब बनाएपछि उनीहरूले मैले एक
के को वडा अध्यक्ष ज्ञानबहादुर?
नागरिकता बनाएपछि आफूलाई रजनीले 10,000 रुपैयाँ दिएको जिरामायाले बताएकी छिन्। तर स्रोतका अनुसार जिरामायाले 1.5 लाख रुपैयाँ रकम लिई कृत्य अभिभावक खडा भई कृत्य नागरिकता बनाउने काममा अग्रसर भएको हुन्। पैसा कसले कति लियो भन्दा पनि जिरामाया नक्कली आमा बनेर दार्जिलिङ कालिम्पोङकी रजनी राईलाई नागरिकता बनाइदिएको र यस काममा विभिन्न स्थानीय सहित ठूलो समूह लागि परेको खुलेको छ। उनीहरू सबैको खोजी कार्य जारी छ। तर उक्त घटना सार्वजनिक भएसँगै इलाका प्रशासन कार्यालय सिमराका प्रमुख मोहन प्रसाद अर्याल भने केही दिनदेखि बिदामा छन्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, भारतको दार्जिलिङ कालिम्पोङकी रजनी राईलाई निजगढ नगरपालिका वडा नम्बर 12 रामथली बस्ने जिरामाया गोलेले नक्कली अभिभावक बनेर नेपाली नागरिकता बनाइदिएको खुलेको छ। यससँगै प्रहरीले यस घटनामा संलग्नहरूको खोजी कार्य समेत तीव्र बनाएको छ। नेपालको संविधान र नेपालको नागरिकता ऐन 2063 बमोजिम नेपालमा वंशजको आधारमा वैवाहिक अङ्गीकृत गैर आवासीय र सम्मानार्थ नेपाली नागरिकताको प्रमाणपत्रहरू वितरण गर्ने व्यवस्था छ। तर यसबाहेक बेला बेलामा नेपालमा सेटिङमा ठूलो रकमको चलखेल गर्दै नक्कली अभिभावक बनेर राज्यको आँखामा छारो हाली धेरै भारतीयले नेपाली नागरिकता लिइसकेका छन् र अझै यसरी नै नेपाली नागरिकता लिँदै गरेको खुलासा भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अस्तव्यस्त बनेका सरकारी अस्पतालको सेवा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। झट्ट घरमा कोही बिरामी परेमा आजकल तपाईँ हामी प्राय कोही पनि सरकारी अस्पताल जाँदैनौँ। ठुलो लगानी लगाएर राज्यले तपाईँ हाम्रै लागि बनाएको अस्पतालमा हामी जान हिचकिचाउँछौँ। तर यसो हुनुमा तपाईँ हाम्रो कुनै दोष छैन, किनभने हामीले खोज्ने राम्रो उपचार सरकारी अस्पतालले दिन सक्दैन। उपचार त परको कुरा, सरकारी अस्पतालका कर्मचारीले बोल्ने बोली समेत मिठासपूर्ण हुँदैन। उनीहरूको बोली यति रुखो हुन्छ र यति कठोर हुन्छ कि बिरामी आजित बनेका हुन्छन्। अझ शल्यक्रियाको पालो पाउन समेत सरकारी अस्पतालमा महिनौ दिन कुर्नुपर्छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सरकारी अस्पतालमा बिरामीले उपचार पाउने शास्ति, शल्यक्रियाको पालो पाउने महिनौ कुर्नुपर्ने बाध्यता, चिकित्सक र कर्मचारीको रुखो व्यवहारले आजित। यी हुन् अछामका राजेश खड्का। बाजुराको बसाइका क्रममा उनकी काखकी सानी छोरीलाई पेट दुखेपछि राजेश उपचार खोज्दै तत्काल बाजुराकै अस्पताल गए। तर त्यहाँ उपचार सम्भव नभएपछि उनी सेती अस्पताल पुगे। सेती अस्पतालले छोरीको किडनीमा समस्या भएको भन्दै उनलाई थप उपचारका लागि कान्ति बाल अस्पताल पठायो। तर कान्तिमा भर्ना भएर पनि उनको ल्याब परीक्षण त्यहाँ भएन र नजिकैको त्रिवी शिक्षण अस्पताल गए, तर त्यहाँ पनि उनको रिपोर्ट आउन ढिला भयो।
नानीको 81 पेट दुख्दाखेरि हस्पिटलमा लगेको, हस्पिटलबाट हामीलाई सेतीमा रिफर गर्यो। सेतीमा रिफर गरिसकेपछि सेतीमा चेक जाँच गराउँदा उता रिपोर्ट किडनीमा समस्या देखायो पत्थरिया भन्ने। त्यसपछि उता कान्ति बाल हस्पिटल पठायो त त्यहाँबाट उता 2-4 दिन उता चेक गरियो, त्यहाँबाट यता सिटी स्क्यानको लागि यहाँ पठाएको। यहाँ रिपोर्ट हुन त धेरै छ होइन, रिपोर्ट त सहज तरिकाले अथवा हामी टाढाको मान्छे अब हप्तौँ दिनसम्म यहाँ खर्च भ्याउन नसकिने यस्तो महँगीमा अलि चाँडो चाँडो रिपोर्ट आइदिए, खबर भइदिए राम्रो हुन्थ्यो भन्ने हो। म भने 24 गते यहाँ पुगेको, 24 गते दिउँसो, त्यहाँदेखि आजसम्म यतै छु भन्नुभयो। अब कति दिन बस्नुपर्ने हो थाहा छैन। यहाँ रिपोर्ट अलि छिटो छिटो भइदिए हुन्थ्यो अनि टाढाकोलाई अलि गराइता गरिदिन पाए हुन्थ्यो, किनकि हामी त यहाँ भाडा एउटा होटेलमा पैसा तिरेर बस्न यस्तो महँगीमा त गाह्रो भइरहेछ, त्यो धान्न सकिन्न भन्ने हो कि।
राजेश मात्र होइन, सरकारी अस्पताल जाने जो कोहीले अहिले समयमा उपचार पाउँदैनन्। आफ्नो शल्यक्रियाका लागि एक महिना पछिको पालो पाएकी पम्फा पोखरेलले पनि रोग बोकेर अस्पतालमा कुर्दा निराश भएको बताउँछिन्।
म एक महिना अगाडिदेखि आएको, अहिले चेक भइसक्यो। एक महिना पछाडि चाहिँ डेट दिनुभएको छ अपरेसन गर्नलाई। धेर भिड भएर अनिखेरि त्यहाँबाट पालै नआउने धेर समस्या चाहिँ। सकेसम्म छिटो गरेर पालो आइदिए हुन्थ्यो। ढिलो सुस्ती भएको मात्रै समस्या लाग्यो मलाई त।
राजेश र पम्फा जस्तै वीरगञ्जका चन्द्रिका प्रसाद यादव पनि त्रिवी शिक्षण अस्पतालमा उपचार पाउन शास्ति भोगिरहेका छन्। उनी अस्पतालमा 3 देखि 4 जना बिरामी एउटै बेडमा राख्ने र झन असहज बनाइदिने गुनासो गर्दै सिटी स्क्यानका लागि लामो समय कुरेको बताउँछन्। झन यो लामो अस्पताल बसाइमा उनले डाक्टर कर्मचारीले प्रष्ट कुरा नभनेको, बरु झर्को फर्को गरेको गुनासो गरे।
एउटा बेन्चमा 3 जना 4 जना बिरामीहरूलाई बस्ने, डाक्टरलाई करायो भने वास्तै नगरिदिने, डाक्टर साहब हाम्रो बिमारी के हो एकचोटि हेरिदिनु, अनि के भएको यस्तो हाम्रो समस्या सुनिदिनु, अनि हामीलाई नभई डाक्टर सम्बन्धी कोही जुन रोग रहेछ त्यो सम्बन्धी डाक्टर कहाँ हामीलाई पुर्याइदिनु कि सिटको व्यवस्था मिलाइदिनु भन्दा भन्दा यस्तै हो यस्तै भनेर 3 दिन मलाई ओल्झाएर त्यहाँनिर त्यहाँ इमर्जेन्सीमा राख्यो। बल्ल बल्ल इमर्जेन्सीबाट मलाई वार्डमा सार्यो। वार्डमा सारेपछि भन्छ अब सिटी स्क्यान गर्नु पर्यो र 24 घन्टाको पिसाब एक ठाउँमा राखेर यसको रिपोर्ट पाएपछि बल्ल तपाईँको रोगको पत्तो लाग्छ। रिपोर्ट लिन जाँदाखेरि अहिले ढोका बन्द छ, 4 बजे आउनु रे, 4 बजे खुल्छ। पिसाबको लागि 4 बजे 24 घन्टाको हाम्रो पुग्छ। अनि त्यसपछि ऊ के हुन्छ, हामी अल्पत्रमा परेर बिरामीसँग बसेर चाहिने यहाँ हाम्रो ठाउँ नभएर चाहिने हामी 2 जना कुरुवा र 1 जना मेरो बिरामी मान्छे त्यो के अरे हाम्रो रिपोर्ट नपाएर त्यतिकै अल्पत्रमा परेको छ। डक्टरहरू यहाँ अब कतिखेर आउने हो, हामी बाहिरको मान्छे चिनेको छैन, के नाम हो, कस्तो हो, कुन डाक्टर बिमारी पत्ता लगाउने हो, उहाँहरूले लेखेपछि मात्र हामीलाई थाहा हुन्छ। यहाँ आएर एक दिनमा हुने कामलाई 3-4 दिनसम्म हामीलाई पर्खाइदियो। बिरामी अस्पतालमा नै त्यो मेटो ओछ्याएर अनि सुत्ने अनि बस्ने, खाना होटलमा खान्छु, बिरामीको खाना पनि होटलबाट ल्याउँछु, अनि यही अस्पतालमा नै बसेको। के कारण हो भनेर यहाँ दोस्रो पटक मैले आइसकेँ। अनि दोस्रो पटक आउँदाखेरि त्यो बिमारी डाक्टर साहब मलाई पत्ता लगाइदियोस् के कति कारण हो।
यी त शिक्षण अस्पतालमा उपचारका लागि आउने केहीको गुनासो मात्रै हो। अझ देशभरका अन्य सरकारको मातहत चल्ने सरकारी अस्पतालको अवस्था त झन दयनीय छ। न त त्यहाँ राम्रो उपचार पाइन्छ, न त कुनै राम्रो बोली र व्यवहार। यस्तोमा उपचारका लागि आउने बिरामीले मुस्किलले अस्पतालको सेवा पाउने गरेका छन्। उनीहरू अस्पतालको भिडभाड र उपचारमा हुने ढिला सुस्तीदेखि बस्ने ठाउँसम्म नहुँदा दुःख भएको गुनासो गर्छन्। अझ एउटा सामान्य परीक्षण गराउन पनि हप्तौँ दिन कुर्नुपर्ने अनि रिपोर्ट आउन 11 दिन लाग्ने भन्दा आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। सप्तरीका किसुन सरदार श्रीमतीको आँखाको उपचारका लागि काठमाडौँ आएर पनि कैयौँ दिनसम्म रिपोर्ट नआउँदा आफूलाई खाना बस्न समस्या भएको भन्दै दुखेसो पोख्छन्।
जाँच मात्रै लेख्छ, यो जाँच गराउनु ल्याउनु, त्यो जाँच गरेर ल्याउनु। अब जाँचै 2 दिन टाइम लाग्छ, 4 दिन टाइम लाग्छ भन्छ। अब एउटा जाँच 11 दिनको टाइम दिएको छ। अब त्यो यहाँ 11 दिन हामीहरू बस्नु अनि त्यसपछि हाम्रो उपचार हुन्छ। त्यो के गर्नु, समस्या छ। डक्टरहरूले हेऱ्यो होइन, अब यो भएको छ त्यो भएको छ भन्छ। अब त्यसको रिपोर्ट ल्याउनु, यो गर्नु त्यो गर्नु, अनि त्यो भएर टाइम लाग्यो।
यसरी देशका अधिकांश सरकारी अस्पतालमा बिरामीहरूले अनेकौं बहानामा शास्ति खेप्नु पर्ने अवस्था छ। सहरी क्षेत्रमा सेवाग्राहीको बढ्दो चाप व्यवस्थापन नहुनु र ग्रामीण क्षेत्रमा जनशक्ति तथा उपकरण नहुँदा बिरामी महँगो शुल्क तिरेर निजी अस्पताल धाउन बाध्य छन्। आर्थिक अवस्था कमजोर भएका बिरामीको पहिलो रोजाइ सरकारी अस्पताल हुन्छ, तर सरकारी अस्पतालमा पैसा तिरेर उपचार गर्दा समेत अनेकौं शीर्षकमा शास्ति खेप्नु परेको सेवाग्राहीको गुनासो छ। रुकुम पश्चिम चौरझारीबाट उपचार खोज्दै काठमाडौँ आएकी केसरी बुढाथोकीले समेत समयमा उपचार नपाएको र अनेकन बहानामा अस्पतालले आफूलाई दुःख दिएको बताउँछिन्।
नसा सम्बन्धीको यो एमआरआई गरेको 4 दिन भयो, रिपोर्ट आयो, त्यसको औषधि लिनलाई टाइम पुगेन भनेर भन्नुभयो डाक्टर साहबले। यसरी हाम्रो यहाँको नीति नियमै त्यति हामी टाढोको मान्छेलाई थाहा हुन्न, अनि के कस्तो छ भन्ने थाहा हुन्न, अनि एकै काउन्टरमा 2-4 चोटि जानुपर्छ, अनि हामीलाई थाहै छैन, यहाँको वातावरण थाहा नभएकोले होला ती के हो त्यो हामी बुझ्नै सकेका छैनौँ। त्यत्तिकै अन्जान भएर यताउता जाने पनि गाह्रो भइरहेछ, सकिन्न। बस्ने ठाउँको पनि उयो थाहै छैन मलाई।
कुनै बिरामी परे वा कुनै रोगले सताए उपचार खोज्दै अस्पताल पुग्नेहरू नै राम्रो उपचार नपाउँदा महँगो खर्च तिरेर निजी अस्पताल जाने गरेका छन्। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक र स्वास्थ्य सेवामा समान पहुँचको हक हुने व्यवस्था गरिएको छ। तर स्वास्थ्य सेवा निशुल्क त टाढाको कुरा, नागरिकले सहज ढङ्गले स्वास्थ्य सेवा पाउन समेत सकेका छैनन्।
आर्थिक अवस्था कमजोर भएकाहरू त स्वास्थ्य सेवा लिन सरकारी अस्पताल पुग्नुको विकल्प हुँदैन। तर यसरी उपचार खोज्दै सरकारी अस्पताल पुग्ने अधिकांश महिनौ पर्खेर कुर्दा समेत पालो नपाउने र स्वास्थ्य सेवा नलिई फर्किनु पर्ने बाध्यता छ। यसो हुनुमा विशेषज्ञ चिकित्सक, पर्याप्त पूर्वाधार र उपकरण भए पनि कमजोर व्यवस्थापन र राजनीतिक हस्तक्षेपले अधिकांश सरकारी अस्पतालमा बिरामीले सास्ती खेप्नुपर्छ। अझ अधिकांश सरकारी अस्पताल सुस्त सेवा, भिडभाड र असुविधाका कारण बदनाम बनिरहेका छन्। यसतर्फ सरकारको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, राम्रो उपचार नपाएपछि र सरकारी कर्मचारीको रुखो बोलीकै कारण अधिकांश बिरामी राम्रो उपचार खोज्दै निजी अस्पताल जान बाध्य छन्। बिरामीले अस्पतालबाट राम्रो उपचार नपाएपछि र भने जस्तो सेवा नपाउँदा आजित भएर फर्किनु पर्ने बाध्यता छ। तर विडम्बना भनौँ, सरकारी अस्पतालमा देखिने यस्ता दृश्यमा सरकार र सरोकारवाला कुनै पनि निकायले चासो दिएको छैन, जसका कारण सरकारी अस्पतालको सेवा झन्झन खस्किँदै गइरहेको छ अनि महँगो खर्च गरेर राम्रो उपचार खोज्दै बिरामी निजी अस्पताल जान बाध्य छन्। त्यसैले तत्काल सरकारी अस्पतालको सेवामा सुधार हुन आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।